हामी चाहिँ नेपाल न्युज ब्याङ्कको विशेष संवादमा छौँ। नेपाल न्युज ब्याङ्कमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
म यो महाधिवेशनपछि साथीहरूसित भेटघाट गर्ने, साथीहरूका कुरा सुन्ने, घरायसी समस्याहरू जुन यो 23-24 को घटनापछि जुन सिर्जना भएको छ त्यसलाई व्यवस्थित कसरी गर्ने त्यसमा लागेको छु।
हजुर, अब हामी थोरै महाधिवेशनतिर जाउँ। एमालेको 11औं महाधिवेशनमा अध्यक्षका रूपमा प्रतिस्पर्धा गर्नुभयो, परिणाम तपाईँको पक्षमा आएन, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो लोकतान्त्रिक विधि पद्धतिलाई मानेर प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धापछि आउने परिणामलाई स्वीकार गर्न सक्नुपर्छ। मैले महाधिवेशनभन्दा पहिले पनि यही मान्यता राख्थेँ, महाधिवेशनपछि पनि यही मान्यता राख्छु। यद्यपि त्यो महाधिवेशनका कतिपय प्रक्रियाका कुराहरूमा समीक्षा हुन सक्छन्, कहाँ कमजोरी भए, कहाँ नहुनुपर्ने कुरा भए, कहाँ ठिकै भयो भन्ने बारेमा समीक्षा हुन सक्छन्, तर पनि परिणाम प्राप्त भइसकेपछि परिणामलाई स्वीकार गरेर अगाडि बढ्नु यो लोकतान्त्रिक मान्यतालाई स्वीकार गर्नु हो। म त्यो कुरालाई पालन गर्छु।
हजुर, जो चाहिँ एमाले पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणको बहस तीव्र बनाएको थियो, तर महाधिवेशनको परिणाम त्यस्तो देखिएन।
होइन, यसमा देखिएन भन्नुभन्दा पनि हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको कुरालाई व्यवहारमा लागू गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा अलि लामै समयदेखि छलफल गर्दै आएका हौँ। हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले नै पार्टी जीवनको लोकतान्त्रिकरण, जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्नको लागि पार्टी जीवनको लोकतान्त्रिकरणको कुरालाई प्रभावकारी ढङ्गले उठाउनुपर्छ भनेर उहाँले नै अगाडि बढाउनु भएको हो। हामी सबै त्यसका एउटा समर्थक, त्यसको पक्षधरको रूपमा हामी रहेका हौँ। र पार्टी जीवनको लोकतान्त्रिकरण भन्ने बित्तिकै प्रतिस्पर्धाको कुरो मात्रै होइन, त्यहाँ स्वाभाविक नेतृत्व हस्तान्तरणका कुराहरू पनि हुन्छन्, पुस्तान्तरणका कुराहरू पनि हुन्छन्। यी सबै कुराहरू हामीले समेटेर ल्याएका कुराहरू हुन्। त्यो नेकपा एमाले संस्थागत ढङ्गले स्वीकार गरेको, संस्थागत ढङ्गले त्यसलाई अगाडि बढाउन चाहेको, अगाडि बढाउँदै आएका विषयहरू हुन्। त्यसलाई हामीले यो 11औं राष्ट्रिय महाधिवेशनको बेलामा पनि त्यो विषय उठेको हो र त्यसमा केही कुरा सफलता प्राप्त भयो, केही हुन सकेन, त्यसमा केही कुरो भएन। यो हाम्रो अभ्यासले नै हामीलाई सबल बनाउँदै जान्छ, अभ्यासले नै हामीलाई सिकाउँदै जान्छ। अभ्यासबाट प्राप्त भएका अनुभवहरू जुन छन् त्यो अनुभवलाई लिएर अगाडि बढ्नुपर्छ।
यो महाधिवेशन पश्चात हामीले सोधिरहँदा अध्यक्षमा केपी शर्मा ओली कि ईश्वर पोखरेल भन्दा धेरैको ईश्वर पोखरेल भनेर आउँथ्यो होइन, किनभने अब पुस्तान्तरण हुनुपर्छ भन्ने थियो। तर यो महाधिवेशनमा तपाईँले नेतृत्व गर्नुभएको प्यानल पनि कमजोर देखियो, परिणाम कमजोर आयो, तपाईँहरू कहाँनिर चुक्नुभयो त?
यसमा म अहिले तपाईँको यो कार्यक्रममा महाधिवेशन, त्यसको प्रक्रिया, त्यसका परिणामको समग्र समीक्षा भन्न सक्दिनँ, भन्न चाहन्न। खालि कुरा के हो भन्दाखेरि यो महाधिवेशनबाट केही अनुभवहरू, केही शिक्षाहरू प्राप्त भएका छन्, ती अनुभव र शिक्षालाई लिएर अगाडि बढ्नुपर्छ। हामीले प्रतिस्पर्धालाई थप प्रभावकारी कसरी बनाउने, थप सर्वस्वीकार्य कसरी बनाउने, प्रतिस्पर्धाको प्राप्त भएको परिणामलाई कसरी स्वीकार गरेर अगाडि बढ्ने, यी चिजहरू हाम्रो राजनीतिक संस्कारसित सम्बन्धित विषय पनि हुन्। त्यसलाई हामीले अगाडि बढाउनुपर्छ।
हजुर, जस्तो पराजयले तपाईँलाई आत्मसमीक्षा गर्न बाध्य बनायो कि अझ दृढ बनाएको छ?
होइन, मैले तपाईँलाई अघि पनि भनेको थिएँ, यो प्रतिस्पर्धाको राजनीतिमा जाँदाखेरि मैले सिकेको, बुझेको, मैले आत्मसात गरेको कुरा के हो भने प्रतिस्पर्धामा जाने हर कोहीले त्यसबाट प्राप्त हुने परिणामलाई स्वीकार गर्नुपर्छ। त्यो स्वीकार गर्न नसक्ने, स्वीकार गर्न आँट नगर्नेहरू चाहिँ वास्तवमा प्रतिस्पर्धाको राजनीतिलाई स्वीकारेको मानिँदैन। त्यस कारणले म परिणामलाई स्वीकार्नुपर्छ भन्ने त्यो मान्यतामा पहिलेदेखि नै उभिएर आएको मान्छे हुँ। म त्यसलाई अस्वाभाविक मान्दिनँ। मैले यद्यपि यो प्रतिस्पर्धाको कुरा गरिरहँदा यसका समीक्षाका पाटा छुट्टै छन्, ती समीक्षाका पाटामा हामी जाँदाखेरि त्यसमा कहाँ के के भयो भन्ने कुरा गरौँला, तर पनि समग्रतामा प्रतिस्पर्धामा प्राप्त भएको परिणामलाई स्वीकार गरेर जानु जनताको बहुदलीय जनवाद, पार्टी जीवनको लोकतान्त्रिकरण, त्यसको एउटा महत्त्वपूर्ण अङ्ग प्रतिस्पर्धाको राजनीति हो, यसलाई स्वीकार्ने कुरा हुन्छ।
हजुर, अब नेकपा एमाले कुन कुन रूपमा अगाडि बढ्ला? निरङ्कुश र सर्वसत्तावादी रूपमा अगाडि बढ्ने हो कि भन्ने चिन्ता पनि देखिन्छ, तपाईँलाई के लाग्छ यो विषय?
होइन, नेकपा एमालेको मात्रै होइन, नेपालका पोलिटिकल पार्टी कसैको पनि नेताको, कोही पनि नेताको, कुनै पनि पार्टीको, कुनै पनि संस्थाको, कुनै पनि संरचनाहरूको लोकतान्त्रिक ढङ्गले नै अगाडि बढ्ने बाटोको अर्को कुनै विकल्प हुन सक्दैन। लोकतान्त्रिक ढङ्गले नै जानुपर्छ। नेकपा एमाले यसलाई स्वीकार गरेको छ, स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेको छ। त्यस कारणले एमाले यसलाई नै अगाडि बढाउन चाहन्छ।
हजुर, एमाले भित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरण अझै कति वर्ष कुर्नुपर्ने होला?
होइन, कुर्ने होइन, यो प्रारम्भ भइसकेको छ, लागू पनि हुँदैछ। अझै भनेअनुसार भएन, हुनुपर्ने जस्तो भएन भन्न सकिएला, तर नेकपा एमाले नै त्यो पार्टी हो जसले पार्टी जीवनको लोकतान्त्रिकरणको औपचारिक प्रारम्भ गर्यो र नेकपा एमाले प्रारम्भ गरेपछि नै अरू राजनीतिक दलहरूले पनि आफ्नो साङ्गठनिक जीवनमा लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाएका हुन्।
हजुर, अलिक फरक प्रसङ्गमा कुरा गरौँ। जेनजी आन्दोलनपछि नयाँ राजनैतिक दल खुल्ने र पुराना दल विरुद्ध मोर्चाबन्दी हुने क्रम देखिएको छ, यसलाई एमाले कसरी लिएको छ त?
होइन, यसमा सकारात्मक र नकारात्मक दुवै पाटा छन्। जस्तो एउटा त पुराना पार्टी भनेर जुन ढङ्गले टिप्पणी गरिन्छ, आरोप लगाइन्छ, म त्यो आरोपप्रति पूर्ण सहमत छैन। किनभने पुराना पार्टी भनेको तिनवटा कुराहरू छन् यसमा। गौरवपूर्ण इतिहास छ, वर्तमानको सङ्गठनात्मक संरचना छ, सामर्थ्य छ र भविष्यको मार्गचित्र छ। यो तिनटै कुरा बोकेर आएका छन्। के पुरानो के नयाँ। त्यस कारणले यो गतिमा बाँचेका पार्टीहरूलाई पुराना भन्न मिल्दैन। एउटा कुरा यो हो। कतिपय कुरा सुधार गर्नुपर्ने कुरा, संशोधन गर्नुपर्ने कुरा, मिलाउनु पर्ने कुरा, नमिलेका कुराहरूलाई मिलाउनु पर्ने कुराहरू गर्नु जरुरी छ। त्यो कुरा चाहिँ अलग कुरा हो। तर पुराना पार्टी भनेर सोलो डोलो ब्रान्ड गरिदिने र काम लाग्दैनन्, यिनीहरूको काम छैन भन्ने ढङ्गले गर्ने कुरा गलत कुरा हो।
हजुर, आगामी निर्वाचन
र यो सँगसँगै अर्को कुरा, नयाँ पार्टीहरूको बारेमा निरपेक्ष ढङ्गले नयाँ पार्टी इतिहास नभएका, सङ्गठनात्मक सामर्थ्य नभएका, मार्गचित्र नभएका भन्ने हिसाबले मात्रै केही काम होइन, पानीका फोका जस्ता हुन् भनेर त्यो अलि हलुका टिप्पणी पनि गर्नु हुँदैन। किनभने उनीहरू पनि केही सपना बोकेर, केही सङ्कल्प बोकेर आएका शक्ति हुन्। उनीहरूलाई पनि त्यस अनुरूप हेर्नुपर्छ। उनीहरूका कमजोरीलाई आलोचना गर्ने आफ्नो ठाउँमा छ, असहमति जाहेर गर्ने आफ्नो ठाउँमा छ। तर यो नयाँ चाहिँ कामै छैन, यिनीहरू चाहिँ पानीका फोका जस्ता हुन्, यिनीहरूको केही काम छैन, त उनीहरू पनि सिक्लान् नि, उनीहरू पनि सिक्दै अगाडि बढ्लान्। हिजो हामी नै, म नै भन्नुहुन्छ भने म 21 वर्ष पुगेर 22 वर्ष लाग्दा पूर्णकालीन भूमिगत भएर हिँडेको मान्छे। हामी 23 वर्षको हुँदा म केन्द्रको सदस्य थिएँ। भनेपछि यो त हामी हाम्रो पालाको जेन्जी हो। त्यस कारणले हामीले कसैलाई पनि अहिले आएका नयाँ कुराहरूको बारेमा पनि नकारात्मक कुरा मात्रै गर्ने, अनि पुराना पार्टी जो स्थापित पार्टी छन् ती पार्टीको बारेमा नकारात्मक मात्रै कुरा गर्ने, पुराना भनिएका पार्टीहरूले आफूमा भएका कमजोरीलाई फर्केर नहेर्ने, नयाँ पार्टीवाला नयाँ देखा परेकाहरूले सच्याउनु पर्ने कुरा, आफूमा थप्नुपर्ने कुराहरूलाई ख्याल नगर्ने, यस्तो हो भने कसरी चल्छ? चल्दैन। त्यस कारणले सबैका सकारात्मक पक्षहरूलाई हेर्नुपर्छ, कमजोरीलाई हटाउँदै जानुपर्छ।
जस्तो आगामी निर्वाचनमा पुराना पार्टीहरू अर्थात् एमालेको अवस्था थप कमजोर बन्ने आकलन गरिँदैछ।
एमाले चाहिँ अनेक कमजोरी चुनौतीहरूको टाउकोमा टेक्दै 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 अगाडि बढेको पार्टी हो। नेकपा एमाले अहिले देखा परेका चुनौतीहरूको पनि सामना गरेर अगाडि बढ्छ। एमालेसित त्यो दृढ सङ्कल्प र अठोट छ।
हजुर, जस्तो छानबिन समितिमा अध्यक्ष केपी ओलीले बयान दिनुपर्छ कि पर्दैन? फागुन 21मा निर्वाचन कतिको सम्भव देख्नुहुन्छ तपाईँले?
मलाई दुईटा कुरा तपाईँले सोध्नुभयो। आयोगको बारेमा मैले भन्दै आएको छु, इन्टरभ्यूहरूमा पनि भन्दै आएको छु, सार्वजनिक ढङ्गले पनि बोल्दै आएको छु, मिटिङ बैठकमा पनि कुरा राख्दै आएको छु। राज्यको अङ्गको रूपमा बनेको आयोग, त्यो आयोगका कमजोरीहरू के के छन् ती आफ्नो ठाउँमा छ। ती कमजोरी आयोगका अध्यक्ष बनेका मान्छेले जुन खालको भूमिका पहिले नै प्रतिक्रिया व्यक्त गर्नुभयो त्यसले एउटा टिप्पणीको ठाउँ होला, तर आयोगसित सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित पात्रहरूले जाने आफ्ना कुरा भन्ने कुरालाई अस्वाभाविक रूपमा लिनु हुँदैन भन्ने मान्यता मेरो हो।
हजुर, फागुन 21मा निर्वाचन कतिको सम्भव छ?
फागुन 21मा निर्वाचन यो सरकार गठन भएकै निर्वाचन गर्ने भनेर गरिएको हो। यसले निर्वाचन गर्छु भनेको छ, निर्वाचन यसले गर्नुपर्छ, घोषित मितिमा निर्वाचन होस्, यो हाम्रो भनाइ हो। तर निर्वाचनको लागि उपयुक्त वातावरण बनाउनुपर्छ। स्थान हद गर्ने, राजनीतिक दलका नेताहरूको स्थान हद गर्ने, लुटिएका हतियारहरू फिर्ता ल्याउने कुरामा राम्रो नगर्ने, सुरक्षा निकाय खास गरी नेपाल प्रहरीको मनोबल खस्किएको छ त्यसलाई उठाउने कुरामा ध्यान नदिने, अनि जेलबाट भागेका बन्दीहरू, अपराधीहरू जुन भागेका छन् तिनीहरू सबै नियन्त्रणमा आइसकेका छैनन्। यस्तो भयो भने निर्वाचनको वातावरण कसरी बन्छ? त्यस कारणले निर्वाचन हुनुपर्छ, होस्, निर्वाचन गरिनुपर्छ, तर निर्वाचनको लागि वातावरण बनाउने मुख्य जिम्मेवार भनेको सरकार हो, अहिलेको सरकार हो।
हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा देशले अब यस्तो अस्थिरताबाट कसरी मुक्त पाउला, हजुरको सुझाव के छ?
त्यसमा नेपालका पोलिटिकल पार्टीहरू नयाँ हुन् वा पुराना हुन्, नयाँ भनिएका या पुराना भनिएका सबै पार्टीहरूले मिलेर देशको हितलाई सर्वोच्च ठाउँमा राखेर, सबैभन्दा माथि राखेर राष्ट्रको हित, स्वाभिमान, स्वाधीनता, स्वतन्त्रताको पक्षमा र लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा सबै पार्टीहरू एक ठाउँमा उभिएर काम गर्नुपर्छ। अहिलेको आवश्यकता यही हो।
समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।